बाबाको मधुर महावाक्य आजको मुरली छ। मिठे बच्चे, आदेश देऊ हे भूतहरू, तिमीहरू मेरो पासमा आउन सक्दैनौ। तिमीले यसरी तर्सायौ भने ती भाग्छन्। बाबाले भन्नुभयो अब हामीले आदेश दिने भूतहरूको लागि कि तिमीहरू मेरो पासमा आउन सक्दैनौ। प्रश्नमा बाबाले सोध्दै हुनुहुन्छ, ईश्वरीय नशामा रहने बच्चाहरूको जीवनको शोभा के हो? सेवा। भन्नुहोस् भाइजीहरू, ईश्वरीय नशामा रहने बच्चाहरूको ईश्वरीय नशा छ नि हामीसँग, छ कि छैन? ईश्वरीय नशामा रहनुहुन्छ नि बच्चाहरूको जीवनको शोभा के हो भन्नुहुन्छ बाबाले। उत्तरमा छ, सेवा नै उनीहरूको जीवनको शोभा हो। हामी बच्चाहरूको शोभा के भयो? सेवा, ईश्वरीय सेवा, यही नै हाम्रो जीवनको शोभा हो। जब नशा छ, हामीलाई ईश्वरीय चिट्टा परेको छ। नशा छ? बाबाले त भन्नुभयो, छ कि छैन? छ, छ भन्नु न। तब त आएका छौँ हामी यहाँ बिहान बिहान। नशा छ, जब नशा छ हामीलाई ईश्वरीय चिट्टा परेको छ, ईश्वरीय लटरी परेको छ। त्यसैले सेवाको शौक हुनुपर्छ। सेवा गर्ने हामीलाई शौक हुनु पर्यो। यदि कम छ भने बाबाले फेरि बढाइदिनुहुन्छ है, कसरी सेवा गर्ने त्यो बताउनुहुन्छ अगाडि। तर तीर तब लाग्छ जब भित्र कुनै भूत हुँदैन। हामीले ईश्वरीय सेवा गर्छौँ, अरूलाई बाबाको सन्देश दिन्छौँ, त्यो सन्देश अरूलाई तब मात्र लाग्छ जब हामीभित्र कुनै भूत हुनु भएन। अर्को प्रश्न छ है, शिव बाबाको बच्चा कहलाउनेको हकदार को हुनुहुन्छ? शिव बाबाको बच्चा हुँ भन्ने हकदार को हो भन्नु त? जसलाई बाबाको ज्ञान र निश्चय छ। कसलाई छ? हामी बच्चाहरूलाई। हामी बच्चा होइन, मलाई छ भनौँ न। हामीमा त सबै आइहाल्यो नि, कसैलाई होला कसैलाई नहोला, कम होला तल माथि होला, तर ममा छ भन्नु। जसलाई निश्चय छ भगवान हाम्रो पिता हुनुहुन्छ, पिता हुनुहुन्छ, हामी यस्ता सर्वोच्च पिताका सन्तान हौँ। यस्तो नशामा रहने लायक बच्चा नै शिव बाबाको बच्चा कहलाउनेको हकदार हुन्छ। यदि चरित्र ठिक छैन, चालचलन सभ्य छैन भने शिव बाबाको सन्तान कहलाउन मिल्दैन। हाम्रो चरित्र ठिक छैन, चलन ठिक छैन भने फेरि शिव बाबाको बच्चा बन्न कहलाउनको लागि अधिकारी भइएन हामी। ओम शान्ति। शिव बाबा याद छ? छ माताजी? शिव बाबा याद छ? छ होइन? कि भाइलाई देख्नुभएको छ अगाडि? शिव बाबा याद छ भन्नुहुन्छ है बाबाले। स्वर्गको बादशाही याद छ? यहाँ बस्दा दिमागमा आउनुपर्छ हामी बेहदका बाबाका सन्तान हौँ। हामी कसका सन्तान हौँ? बेहदको बाबा, हदको बाबा होइन, बेहदको बाबा, सारा दुनियाँको बाबा बाबा, उनको पनि हामी सन्तान हौँ। हामी बेहद बाबाका सन्तान हौँ। नित्य बाबालाई याद गर्छौँ। याद नगरी हामीले वर्षा प्राप्त गर्न सक्दैनौँ। सधैँ याद गर्नु छ, तब मात्र हामीले वर्षा प्राप्त गर्न सक्छौँ। के को वर्षा? बाबाले भन्छ के को वर्षा?
पवित्रताको। अहिले त हामीले पवित्रताको वर्षा लिने हो नि, त्यसपछि भविष्य विश्वको वर्षा त छँदैछ। पहिला त हामी पवित्रताको अधिकार लिने हो, शक्ति लिने हो, वर्षा लिने हो। त्यसैले त्यसको लागि यस्तो पुरुषार्थ गर्नुपर्छ जसबाट कहिले पनि कुनै विकारको कुरा हाम्रो अगाडि आउन सक्दैन। केवल विकारको मात्र कुरा होइन, एउटा भूत मात्र होइन, कुनै पनि भूत आउन सक्दैन। यस्तो शुद्ध अहंकार हुनुपर्छ। धेरै उच्चभन्दा उच्च भगवानका हामी सन्तान पनि उच्चभन्दा उच्च ठहरियौँ। उच्च परमात्माको हामी सन्तान उच्च छौँ नि, कितना ऊंचा छौँ हामी, कितना महान छौँ, कितना श्रेष्ठ छौँ। बातचित चालचलन कस्तो सभ्य हुनुपर्छ। बाबाले हाम्रो आज सारा दिनभरको हिसाब किताब देख्नुभएको छ है। हाम्रो बातचितको अरूसँग कस्तो हुनु पर्यो, कति मिलनसार हुनु पर्यो, सभ्य हुनु पर्यो, श्रेष्ठ हुनु पर्यो भन्दै हुनुहुन्छ। बाबाले चालचलनबाट बुझ्नुहुन्छ यो त बिल्कुलै कौडी बराबर पनि छैन। बाबाले के बुझ्नुभयो? चालचलनबाट बुझ्नुहुन्छ। बाबाले चालचलनबाट बुझ्नुहुन्छ यो त बिल्कुल कौडी बराबर पनि छैन। मेरो बच्चा कहलाउने हकदार पनि छैन। बाबाले बुझेर कसलाई भन्नुहुन्छ त? कसैलाई भन्नुहुन्छ होला? भन्नुहुन्न नि, तर सम्झाउनुहुन्छ क्या। बाबालाई बुझ्नको लागि त एक सेकेन्ड पनि लाग्दैन। बाबाको दृष्टि पर्ने बित्तिकै बाबालाई थाहा भइहाल्छ बच्चाले आज के गरेर आयो भन्ने। यस्तो पिता होइन, यस्तो महान श्रेष्ठ परमात्माको हामी बच्चा बनेका छौँ, कति भाग्य हुनु, कति नसामा रहनु छ। मेरो बच्चा कहलाउनेको हकदार पनि छैन। लौकिक पितालाई त नालायक बच्चाहरू देखेर भित्र मनमा यस्तै हुन्छ। लौकिकमा पनि जब बुवालाई लाग्छ कि यो बच्चाले अलिकति डिसर्भिस गरेको छ, त्यसपछि देखाएर के भन्नुहुन्छ होला त सबैलाई थाहा छ नि, कस्तो मनमा आउला उहाँहरूको। उहाँ पनि पिता हुनुहुन्छ। बच्चाले जानेका छन् बाबाले हामीलाई शिक्षा दिइरहनु भएको छ, तर कुनै कुनै यस्ता छन् जसले बिल्कुलै बुझ्दैनन्। बेहदका बाबाले हामीलाई सम्झाइरहनु भएको छ। हामी त बुझेका छौँ नि माताजीहरू, बाबाले जो सम्झाउनु भएको छ हामीले बुझेका छौँ भन्नु न। के हो तपाईँहरूको मुखै खुल्दैन, के हो? पानी नपरेर गर्मी भएर, मलाई त गर्मी भयो भयो, हजुरलाई नि गर्मी भयो क्या? पानी पर्छ, समयमा हुन्छ सबै कुरा, सबै कुरा समयमा आउँछ, सत्य पनि समयमा आउँछ। हामी आत्तिएर हुँदैन क्या, कुनै पनि कुराको लागि समय हुन्छ। बेहदका बाबाले हामीलाई सम्झाइरहनु भएको छ, त्यसमा निश्चय नै हुँदैन, नशा नै हुँदैन। तिमी बच्चाहरूको सोचाइ कति उच्च हुनुपर्छ, हामी कति उच्च बाबाका बच्चा हौँ। बाबाले कति सम्झाउनुहुन्छ, भित्र मनमा सोच हामी कति उच्चभन्दा उच्च बाबाका बच्चा हौँ, हाम्रो चरित्र कति उच्च हुनुपर्छ। जुन यी देवी देवताहरूको महिमा छ त्यो हाम्रो हुनुपर्छ। कति उच्च हुनु पर्यो? जो यो देवी देवताहरूको महिमा, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, अहिंसा परमो धर्म, निर्विकारी, यो सबै महिमा हाम्रो हुनु पर्यो। कहिले हुने हामी? यसो चुप्प बसेर त हुँदैन, फेरि सेवा गर्नु पर्यो। अब जुन यी देवी देवताहरूको महिमा छ त्यो हाम्रो हुनुपर्छ। बाबाले भन्नुभएको, मैले भने होइन है, बाबाको मुरली हो। प्रजाको कहाँ महिमा हुन्छ र? एक लक्ष्मीनारायणलाई नै देखाइएको छ। त्यसैले बच्चाहरूको कति राम्रो सेवा गर्नुपर्छ।
बच्चाहरूले कति राम्रो सेवा गर्नुपर्छ। यी लक्ष्मीनारायण दुवैले यो सेवा गरेका छन् नि। लक्ष्मीनारायणको फोटो, लक्ष्मीनारायणले यही सेवा गरेर आफू पनि उच्च बनेर अरूलाई पनि उच्च बनाउने सेवा गर्नुभयो नि ब्रह्मा सरस्वतीले। त्यसैले उहाँ गएर लक्ष्मीनारायण बन्नुभयो। त्यो ब्रह्मा समान हामी कसरी बन्ने? ब्रह्मा बाबाले जो कार्य गर्नुभयो, जो फलो गर्नुभयो, त्यो हामीले गर्नु पर्यो, तब मात्र हामी लक्ष्मीनारायण बन्न सक्छौँ। दिमाग कति उच्च हुनुपर्छ, हाम्रो सोच, हाम्रो विचार कति महान हुनु पर्यो के, उँचा हुनु पर्यो। कतिपय बच्चाहरूमा त केही पनि फरक हुँदैन। पहिला हामी जस्ता थियौँ त्यस्तै फेरि बाबाले देख्नुहुन्छ कहिलेकाहीँ, केही पनि फरक हुन्न भन्नुहुन्छ। मायासँग हार खायो भने अझ धेरै बिग्रन्छन्। माया त आइरहेको छ नि, अनेक स्वरूपबाट माया आउँछ, तर हार खानु भएन, नत्र भित्र कति नशा रहनुपर्छ। हामी त मायाजित बन्नेवाला आत्मा हो, नशा रहनु पर्यो हामीलाई। प्रकृति जित बन्नेवाला आत्मा हो। कोरोना जित त बन्नुभयो नि, बन्नुभयो कि नै? त फेरि किन नशा छैन त? हामीले प्रकृतिलाई जित्यौँ। कोरोना भनेको के हो? प्रकृति हो नि, एउटा प्रकृतिको तत्त्व हो, त्यसलाई जित्यौँ। अझै पनि कतिपय परीक्षाहरू आउन बाँकी छ, त्यसको लागि तयारी रहनुहोस्। हामी बेहद बाबाका बच्चा हौँ। बाबा भन्नुहुन्छ सबैलाई मेरो परिचय दिइराख, सेवाद्वारा नै शोभा बढ्छ। बाबाको परिचय दिनु नै हाम्रो सेवा हो क्या। बाबाले भन्नु नि सेवाको सोख राख। त्यो बाबाको परिचय त सबैलाई दिनु पर्यो, कोही पनि बाँकी नरहोस् भन्नुहुन्छ बाबाले। तब मात्रै बाबाको दिलमा चढ्छौँ। जति बाबाको सेवामा हामी मगन हुन्छौँ, सेवा गरिरहन्छौँ, तब मात्र हामी बाबाको दिलमा चढ्छौँ। बच्चा ऊ हो जो बाबाको दिलमा चढेको हुन्छ। बाबाले फेरि बच्चा तब मात्र भन्नुहुन्छ जब हामी बाबाको दिलमा चढेका हुन्छौँ। तबसम्म हामी के हौँ फेरि? दिलमा चढेनौँ भने को भयौँ? अर्कै भयौँ फेरि, बच्चा भएनौँ। बाबाले बच्चाहरूप्रति कति प्यार, बाबाको बच्चाहरूप्रति कति प्यार हुन्छ त्यो त भाइहरूलाई थाहा होला नि। लौकिकमा बाबाको आमाको बच्चाहरूको प्रति कति प्यार हुन्छ, त्यो शिव बाबाको हामीप्रति प्यार छैन र? छ नि। त्यसैले त यति प्यारसँग शिक्षा दिइराख्नुहुन्छ, पढाइराख्नुहुन्छ। बच्चालाई शिरमा चढाउँछन्, यति मोह हुन्छ, तर त्यो त हो हदको मायावी मोह। शिरमा चढाएर हिँड्छन् नि, यो त हो बेहदको। त्यो बाबाले पनि शिरमा चढाउनुहुन्छ हामी बच्चाहरूलाई, यो बेहदको मोह हो। त्यस्तो कुनै पिता होला जसले बच्चालाई देखेर खुसी हुँदैन? माता पितालाई त अथाह खुसी हुन्छ, हुन्छ नि। बच्चा बाहिरबाट आयो भने कति खुसी हुन्छ बुवा आमालाई। कल आउने बित्तिकै, छोराको छोरीको फोन आउने बित्तिकै कति खुसी हुन्छ। त्यो शिवबाबाको पनि हामीलाई कल आउँछ कि आउँदैन? कतिखेर आउँछ? अमृत बेला आउँछ नि। तर त्यसलाई हामीले के गर्ने, मिस कल गर्नु भएन क्या, कल आउने बित्तिकै उठाउनु पर्यो। बाबाले दिनदिनै कल गर्नुहुन्छ, बच्चाहरू कसो छ के छ भनेर सोध्नुहुन्छ। सोध्नु भए पनि होला होइन, अनुभव भए पनि होला नि तपाईँहरूलाई, भयो कि भएन? पितालाई त अथाह खुसी हुन्छ। यहाँ बसेको बेला सम्झनुपर्छ, यहाँ बसेको बेलामा सम्झनुपर्छ बाबाले हामीलाई पढाउनुहुन्छ, बाबा हाम्रा आज्ञाकारी शिक्षक हुनुहुन्छ। बेहदको बाबाले अवश्य पनि कुनै सेवा गर्नुभएको हुनुपर्छ, त्यसैले त गाइन्छ नि। यो कति अद्भुत कुरा छ, उहाँको कति महिमा गरिन्छ, बाबाको कति महिमा गरिन्छ। यहाँ बस्दा बुद्धिमा नशा हुनुपर्छ। कहाँ बस्दा? यहाँ बस्दा, क्लासमा बस्दा कि सधैँ? सधैँ नशा रहनु पर्यो। क्लासमा बस्दा त मुरली पढिन्छ, त्यसै पनि नशा हुन्छ। सन्यासी त उन नै निवृत्ति मार्गका, उनीहरूको धर्म नै अलग छ। यो पनि अहिले बाबाले सम्झाउनुहुन्छ।
तिमीले कहाँ जानेका थियौ र? हामीले जानेका थियौँ सन्यासी को हुन्, महात्मा को हुन्, परमात्मा को हुन्, त्यसको बारेमा त केही थाहा थिएन नि। तर बाबाले नै आएर हामीलाई सम्झाउनु भयो थियौ र सन्यास मार्गलाई। तिमी त गृहस्थ आश्रममा रहेर भक्ति आदि गर्थ्यौ, तिमीलाई फेरि ज्ञान मिल्छ। उनीहरूलाई त ज्ञान प्राप्त हुँदैन। कसलाई? सन्तहरूलाई। सन्त महन्तहरूलाई ज्ञानै मिल्दैन, उनीहरूलाई बुझ्दै बुझ्दैनन्, किनकि उनीहरूको मार्ग नै निवृत्ति मार्ग हो। तिमीले कति उच्च पढाइ पढ्छौ, तर कति साधारण रूपमा तल बसेका छौ। साधारण छौ नि होइन, तल आरामसँग पलेटी कसेर बस्नुभएको छ, तर कति उच्च पढाइ छ यो हाम्रो। देलवाडा मन्दिरमा पनि तिमी तल तपस्यामा बसेका छौ। जो मधुबन जानुभयो होला, सबैजनाले देख्नुभयो होला, देलवाडा मन्दिर तल बसेको हाम्रो यादगार छ। माथि वैकुण्ठ रहेको छ। माथि वैकुण्ठलाई देखेर मनुष्यले सम्झन्छन् स्वर्ग माथि नै हुन्छ। मन्दिरमा माथि देखाइदियो, त्यसैले मनुष्यले के सम्झन्छन्? स्वर्ग माथि छ। माथि आकाशमा स्वर्ग हुन्छ त? माथि त हुँदैन, स्वर्ग त यहीँ नै हुने हो। तिमी बच्चाहरूको मनमा यी सबै कुरा आउनुपर्छ। यो स्कुल हो। स्कुलमा के हुन्छ? सबैजना कसरी बस्नुहुन्छ? कपी पेन लिएर बस्नुपर्छ नि, हो कि होइन? आजको स्कुलमा केटाकेटीहरू बच्चा बच्चीहरूले कति कपडा के अरे किताब लिएर बस्छन्, त्यति किताब त पढ्नु लिनु छैन हामीलाई, तर हामीले के गर्नु पर्यो? कपी और पेन त चाहियो। कहिलेबाट लिने? किन टाइम हुँदैन लेख्न? बुवा टाइम हुँदैन लेख्न? हुन्छ। अनि किन हरिभाइजी? हुन्छ नि। ल भोलिबाट फेरि कपी पेन्सिल लिएर आउनु है। बाबाको महावाक्य हो, बाबाको आज्ञा हो, मेरो होइन है। बाबाको आज्ञामा हामी जति चल्छौँ नि त्यति नै आशीर्वाद पाइन्छ के, बाबाको दुआएँ प्राप्त हुन्छ। यो स्कुल हो है, हामीले पढिरहेका छौँ। के गरेका छौँ? पढिरहेका छौँ। कहीँ घुम्न जाँदा पनि बुद्धिमा यो ख्याल चल्यो भने धेरै आनन्द आउँछ। बेहदका पितालाई त दुनियाँमा कसैले जानेका छैनन्। बाबाका बच्चा बनेर बाबाको जीवनी नजान्ने यस्तो मूर्ख कहिले देखेका छौ? बाबाको बच्चा बनेर बाबालाई नजान्ने, हामी त सबै जानेका छौँ बाबा, हामी मूर्ख होइन, होइन? मूर्ख हौँ र हामी त होइनौँ, हामीले त बाबालाई जानेका छौँ। बाबाको बच्चा बनेर बाबाको जीवनी नजान्ने यस्तो मूर्ख कहिले देखेका छौँ? नजानेका हुनाले भन्ने गर्छन् उहाँ सर्वव्यापी हुनुहुन्छ। भगवानलाई नै भनिदिन्छन् आफै पूज्य आफै पुजारी। तिमी बच्चाहरूको मनमा कति खुसी हुनुपर्छ? कति खुसी हुनु पर्यो? हामी बच्चाहरूको मनमा अथाह खुसी हुनु पर्यो। फेरि हामी नै पुजारी बनेका छौँ। पहिले पूज्य थियौँ, फेरि अब हामी के बन्यौँ भाइजी? पुजारी बन्यौँ, हो कि होइन? अब फेरि हामी के बन्ने हो? पूज्य बन्ने हो। पूज्य बन्नको लागि पढ्दैछौँ। जुन शिव बाबाले तिमीलाई यति उच्च बनाउनुहुन्छ, फेरि ड्रामा अनुसार तिमीले नै उहाँको पूजा सुरु गर्यौ। भक्ति कहिलेदेखि सुरु हुन्छ? यी कुरालाई दुनियाँले कहाँ जान्दछन् र? बाबाले तिमी बच्चाहरूलाई दिनहुँ सम्झाइरहनुहुन्छ, दिनदिनै सम्झाउनुहुन्छ होइन बाबाले हामी बच्चाहरूलाई। कति निस्वार्थ सेवा गर्नुहुन्छ नि त बाबाले, न कोही फी लिनुहुन्छ, हो कि होइन? कहिले फी माग्नुहुन्छ बाबाले? म यति पढाइरहेको छु, मलाई यति चाहियो भनेर। हामीले जो गरेका छौँ हामीले आफैलाई गरेका छौँ। बाबाले तिमी बच्चाहरूलाई दिनहुँ सम्झाइरहनुहुन्छ, यहाँ बसेका छौ त्यसैले भित्रै खुसी हुनुपर्छ। हामीलाई कसले पढाउनुहुन्छ? भगवान आएर पढाउनुहुन्छ। यो त कहिले सुनेका पनि थिएन होला।
पहिला त हामीले सुनेका थियौँ न भगवानको पाठशालामा पढ्छौँ भनेर। उनीहरूले त सम्झन्छन् गीताका भगवान श्रीकृष्ण हुन्, त्यसैले श्रीकृष्णले पढाएको हुनुपर्छ। ठिकै छ, श्रीकृष्णलाई नै सम्झिए पनि कति उच्च अवस्था हुनु पर्यो। श्रीकृष्णले पढाएको भए पनि कति उच्च अवस्था हुनु पर्यो भन्नुहुन्छ है। एउटा किताब पनि छ, मनुष्य मत र ईश्वरीय मतको। एउटा साहित्यमा एक किताब छापिएको छ, ईश्वरीय मत र मनुष्य मत। देवताहरूलाई मत लिने आवश्यकता नै छैन। देवता बन्नु त हाम्रो प्रारब्ध हो नि। मनुष्यले चाहन्छन् ईश्वरको मत। देवताहरूलाई त अघिल्लो जन्ममा मत मिलेको थियो, जसबाट उच्च पद पाए। अहिले हामी के गर्दैछौँ? ईश्वरीय मत लिइरहेका छौँ, ईश्वरीय आज्ञा लिइरहेका छौँ। फेरि भविष्यमा गएर अर्को जन्ममा के बन्ने हो? देवता बन्ने हो। बाबाको काम हो बनाउने, पढ्ने काम हाम्रो हो, हो कि होइन? लायक बन्ने हाम्रो काम हो। बाबाको काम बनाएर राज्य भाग्य दिएर पठाइदिने, आफू गएर आराम गर्ने। अहिले तिमी बच्चालाई ईश्वरीय मत मिलिरहेको छ श्रेष्ठ बन्नको लागि। ईश्वरीय मत र मनुष्य मतमा कति फरक छ? मनुष्य मतले के भन्छ, ईश्वरीय मतले के भन्छ? अवश्य पनि ईश्वरीय मतमा चल्नुपर्छ। कसैलाई भेट्न जाँदा केही पनि लिएर जाँदैनन्। बाबाले सबै कुरा हेर्नुहुन्छ है त। कसैलाई भेट्न जाँदा केही केही लिएर जाऊ भन्नुहुन्छ बाबाले। भेटी लिएर जाने सिस्टम छ नि त। हाम्रो भेटी के हो? केही न केही साहित्य, केही न केही पर्चा होइन, ईश्वरीय निमन्त्रणको पर्चाहरू लिएर जाने अनि दिने, यो हो हाम्रो सेवा। कसैलाई भेट्न जाँदा केही पनि लिएर जाँदैनन्। कसलाई के सौगात दिनुपर्छ यो यादै रहँदैन। यो मनुष्य मत र ईश्वरीय मतको भिन्नता जान्नु धेरै आवश्यक छ। बाबाले भन्नुहुन्छ नि, कहीँ पनि जाओस् तिमी खाली हात नजाऊ भन्नुहुन्छ कि। ईश्वरीय निमन्त्रणको जो पर्चा हुन्छ नि त्यो आफूसँग राख्ने, अनि कहीँ गयो भने ट्रेनमा जाँदाखेरि बसमा जाँदाखेरि पनि यसो दिने, कसैसँग भेट्दाखेरि दिने। पढ्नेले पढ्छन्, नपढ्नेले पढ्दैनन्। तर हाम्रो बाबाको ईश्वरीय आज्ञा के हो? कहीँ पनि जाउँ खाली हात नजाने, सौगात दिने भन्नुहुन्छ क्या। तिमी मनुष्य हुँदा आसुरी मत थियौ, अहिले ईश्वरीय मत प्राप्त भएको छ, त्यसमा कति फरक छ? यी शास्त्र आदि सब मनुष्यले नै बनाएका हुन्। बाबा कुनै शास्त्र पढेर आउनुहुन्छ र? बाबाले कुनै शास्त्र पढेर त पढाउनुहुन्न हामीलाई। बाबा भन्नुहुन्छ म कुनै पिताको बच्चा हुँ र? मेरो बुवाले शास्त्र पढेको त मलाई आउँछ, त्यस्तो त होइन नि। म कुनै गुरुको शिष्य हुँ र जसबाट सिकेको छु? यी सबै कुरा सम्झाउनु पर्छ। जान्न त बाँदर बुद्धि हौ भनेर जानेका छन्, तर मन्दिर लायक बन्नेवाला पनि हौ नै। यस्ता धेरै मनुष्य मतमा चल्छन्। तिमीलाई सुनाउँछु, हामी ईश्वरीय मतबाट के बन्छौँ? उहाँले हामीलाई पढाउनुहुन्छ। भगवान उवाच, हामी उहाँसँग पढ्न चाहन्छौँ। हामी दिनहुँ 1 घन्टा पौने घन्टा जान्छौँ। हामी दिनदिनै यहाँ कति घन्टा पढ्छौँ? 1 घन्टा पौने घन्टा। सारा दिनभर त हामीलाई पढ्नु परेन नि। स्कुलमा गयो भने कति घन्टा पढ्नुपर्छ? 8 घन्टा होइन? बिहान 10 बजी गयो, बेलुका 4 बजी मात्र छुट्टी हुन्छ। त्यो पढेर के भयो? विनाशी कमाइ भयो। अब यो हाम्रो पढाइ आधा घन्टा पौना घन्टा राम्रोसँग पढ्यो भने दिनभरको लागि कमाइ, अविनाशी कमाइ। क्लासमा धेरै समय लगाउनु पनि हुँदैन। यादको यात्रा त घुमफिर गर्दा पनि हुन सक्छ। ज्ञान र योग दुवै धेरै सहज छ, सजिलो छ। बाबाले भन्नुभयो ज्ञान र योग धेरै सजिलो छ भन्नुहुन्छ। बाबा छ नै एक शब्द, के गाह्रो छ त नि? बाबा भनी त हो नि। बाबा भन्न त आउँछ नि सबैलाई, सजिलो छ। बाबा भन्नु त दिलैबाट, पछाडि बुवाले भन्नु भएन, भन्नु त बाबा, मुखले भन्नु न बाबा। बाबा छ नै एक शब्द। भक्ति मार्गका त धेरै शास्त्र छन्। जम्मा गर्ने हो भने सारा घर शास्त्रले भरिन पुग्छ। ल, यसमा कति खर्च भएको होला। अहिले बाबाले त धेरै सहजै बताउनुहुन्छ, केवल बाबालाई याद गर। बाबाको वर्षा हो नै स्वर्गको के भयो? बादशाही। बाबाको वर्षा स्वर्गको बादशाही हो। बाबाको वर्षा हुने स्वर्गको बादशाही। तिमी विश्वको मालिक थियौ नै। दुनियाँ के थियो? विश्वको मालिक थियो त दुनियाँ के थियो? भन्नु भन्नु भन्नु। हामी विश्वको मालिक थियौँ त दुनियाँमा के थियो? स्वर्ग थियो। याद आउँदैन? दुनियाँ स्वर्ग थियो। के तिमीले बिर्स्यौ? बाबाले भन्नुहुन्छ, बिर्स्यौ भन्नुहुन्छ। यसलाई पनि ड्रामाको भावी भनिन्छ। अहिले बाबा आउनुभएको छ। हर 5000 वर्षपछि पढाउनको लागि आउनुहुन्छ। अब फेरि 5000 वर्षपछि यसरी नै आएर पढ्ने। बेहदको बाबाको वर्ष अवश्य नयाँ दुनियाँमा, नयाँ दुनियाँकै हुनुपर्छ। यो त एकदम सामान्य कुरा हो। लाखौँ वर्ष भनिदिएकाले बुद्धिमा ताला लागे जस्तै भएको छ। ताला खुल्दै खुल्दैन। यस्तो ताला लागेको छ जसले गर्दा यति सहज कुरा पनि बुझ्न सक्दैनन्। बाबाले सम्झाउनु भएको एउटै कुरा पर्याप्त छ। धेरै केही पनि पढाउनु पर्दैन। धेरै केही पनि पढाउनु पर्दैन। यहाँ तिमीले एक सेकेन्डमा कसैलाई पनि स्वर्गवासी बनाउन सक्छौ। आजकल स्वर्गवासी बन्यो भनेपछि के भन्छ? डराउँछन् होइन? म तिमीलाई स्वर्गवासी बनाइदिन्छु भन्यो भने के भन्छन्? बाहिर त डराउँछन् नि, शरीर छोडेर जानलाई स्वर्गवासी भन्छन् होइन? तर बाबाले भन्नुहुन्छ म तिमीलाई एक सेकेन्डमा स्वर्गवासी बनाइदिन्छु। यस्तो बाबालाई हामीलाई कति याद गर्नु पर्यो। यो स्कुल हो, ल फेरि याद दिलाउनु भयो, यो स्कुल हो। भोलिबाट पेन के अरे कपी और पेन साथमा रहनु पर्यो। बाबा बार बार बताउनुहुन्छ, बाबाले बताएको मान्नु पर्यो। लेख्न सक्नुहुन्छ जसले पनि नोट गर्नु होला, बाबाको आज्ञा हो। यो स्कुल हो, त्यसैले तिम्रो पढाइ चलिरहन्छ। ज्ञान सागर बाबाले तिमीलाई ज्ञान त यति दिनुहुन्छ। कति दिनुहुन्छ बाबाले हामीलाई ज्ञान? जसलाई भक्ति मार्गमा नै गाइन्छ। याद आउँछ तपाईँहरूलाई? भक्ति मार्गमा के गायन गरिन्छ भगवानको ज्ञानको लागि? सागरलाई स्याही बनाऊ, सागरलाई मसी बनाऊ, सारा जङ्गललाई कलम बनाऊ, तैपनि अन्त्य हुन सक्दैन। ज्ञानलाई धारण गरेको कति समय भयो? भक्तिको त आधा कल्प भएको छ। ज्ञान तिमीलाई एकै जन्ममा मिल्छ। यो ज्ञान हामीलाई यही जन्ममा मात्रै मिल्छ। बाबाले तिमीलाई पढाइरहनु भएको छ नयाँ दुनियाँको लागि। कहाँको लागि? नयाँ दुनियाँको लागि। त्यस जिस्मानी स्कुलमा त तिमी कति समय पढ्छौ? 5 वर्षदेखि लिएर 20-22 वर्षसम्म पढिरह्यौ। कमाइ थोरै, खर्च धेरै गर्यौ भने त घाटा पर्यो नि, हैन? 15-20 सालसम्म पढ्दा पनि एक जन्मको ग्यारेन्टी छैन भने हामी यो स्कुलमा आधा घन्टा पौना घन्टा आएर बिहान पढ्छौँ त हाम्रो ग्यारेन्टी कसले लिनुभएको छ? स्वयं भगवान्ले लिनुभएको छ, परमात्माले लिनुभएको छ। त यो त फाइदा भयो नि, हो कि होइन? बाबाले कति सम्पन्न बनाउनुहुन्छ भन्नुभयो? भन्दै हुनुहुन्छ, भन्दैछौँ भन्नु, भन्दैछौँ हामी नबनेको भन्ने हो कि होइन? फेरि विपन्न बन्छन्, सम्पन्न बने फेरि माया आएर हामीलाई विपन्न बनाइन्छ। अहिले संसारको हाल हेर त के छ, ल हेर्नुहोस्, बाबाले माथि बसेर सबै कुरा हेर्नुहुन्छ। संसारको हालत कस्तो छ अहिले, कहाँ बिजी छन् दुनियाँ, होइन, कुन हालमा छन् अहिले, सबै कुरा देखिराख्नु भएकै छ। नसाले बुझाउनु पर्छ, माताहरू तयार हुनुपर्छ। ल बाबाले फेरि माताजीहरूलाई नि भन्नुभएको छ है, माताजीहरू तयार हुनुपर्छ। वन्दे मातरम तिम्रो नै गायन हो। कसको गायन हो? हाम्रो भन्नु, खोइ भन्दै भन्दैन, बाबालाई सुनाउनु पर्यो के, हामीले भनेको कुरा बाबा माथि सुन्नु पर्यो, बाबाले माथि बसेर। वन्दे मातरम तिम्रो नै गायन हो।
धरतीलाई वन्दे मातरम भनिँदैन, नत्र भने बाहिर के भनिन्छ? प्रार्थनामा वन्दे मातरम भनेर धरतीलाई भनिन्छ। वन्दे मातरम मनुष्यलाई भनिन्छ। बच्चाहरू जो बन्धन मुक्त छन् उनीहरूले नै सेवा गर्छन्। हामीहरू बन्धन मुक्तै छौँ नि, हामीहरू त बन्धन त छैन अब केही। उनीहरू पनि जसरी कल्प पहिला बन्धन मुक्त भएका थिए त्यसै गरी भइरहन्छन्। अबलाहरूमाथि कति अत्याचार हुन्छ। अबला भनेको जो बन्धनमा हुन्छन् नि, उनीहरूलाई बाबाले याद गर्नुभयो। जानेका छौ हामीलाई बाबा मिल्नु भएको छ, त्यसैले सम्झन्छन् अब त बाबाको सेवा गर्नु छ। बन्धन छ यस्तो भन्नेहरू के भन्नुभयो बाबाले है त? बन्धन छ यस्तो भन्नेहरू भेडा बाख्रा हुन् भन्नुहुन्छ। अब हामीले आफूलाई हेर्नु पर्यो, हामी बन्धन छ भन्छौँ कि हामी बन्धन मुक्त छौँ बाबा भनेर भन्छौँ? हामी को बन्ने हो? बन्धन मुक्त छौँ नि हामी त। के बन्धन छ र छैन? सेवा गर्न सकिन्छ नि। कहीँ मेला लाग्यो भने त्यहाँ गएर प्रदर्शनीमा सम्झाउन सकिन्छ? प्रजा बनाउन सकिन्छ कि सकिन्न? सक्नु पर्यो, सकिन्छ। बाबाको अगाडि भन्नु न है, बाबालाई हेरेर भन्नु, बाबालाई सामने राखेर भन्नु, बाबा म सक्छु। नत्र भने बाबालाई टाइटल दिनुभयो है। बन्धन छ यस्तो भन्नेहरू भेडा बाख्रा हुन्। सरकारले केही भन्न सक्दैन कि तिमीले ईश्वरीय सेवा नगर, होइन? हामीलाई कसैले बन्धन, हामीले सेवा गर्नको लागि कसैले हामीलाई बाँध्न सक्दैन कि सरकारले पनि केही गर्न सक्दैन। कुनै कुरा गर्ने हिम्मत चाहिन्छ नि। जसमा ज्ञान छ ऊ त यत्तिकैमा सजिलै बन्धनमुक्त हुन सक्छ। न्यायाधीशहरूलाई पनि सम्झाउन सक्छौँ, हामी आध्यात्मिक सेवा गर्न चाहन्छौँ। पहिला पहिला जब यज्ञ स्थापना भयो त्यसपछि अनि कोर्टहरू के अरे धेरै केसहरू आयो यज्ञमा, कसैले मुद्दा पनि हाले। त्यो बेलामा मम्मा गएर न्यायाधीशको अगाडि गएर उहाँले निर्धक्क भएर भन्नुहुन्थ्यो कि। त्यसैको लागि त्यही याद गर्नुभयो बाबाले। हामी आध्यात्मिक सेवा गर्न चाहन्छौँ। रुहानी पिताले हामीलाई पढाइरहनु भएको छ। हामीलाई कसले पढाएको छ? रुहानी पिताले। क्रिस्चियनहरूले फेरि पनि भन्ने गर्छन्, मुक्त गर्नुहोस्, गाइड बन्नुहोस्। भारतवर्ष निवासीहरूको भन्दा त उनीहरूको समझ राम्रो छ। तिमी बच्चाहरूलाई जो राम्रा समझदार छन् उनीहरूमा सेवाको धेरै शौक हुन्छ। हामी सबै शौकमा छौँ होइन? सेवाको लागि हामी सब तयार छौँ नि, छ कि छैन? सेवाको लागि त सब तयार हुनुहुन्छ। हामी सबै समझदार भयौँ बाबाको लागि है। सम्झन्छन् ईश्वरीय सेवाबाट ठुलो चिट्ठा पाइन्छ, चिट्ठा मिल्छ, लटरी मिल्छ कि ईश्वरीय सेवाबाट नै हाम्रो भाग्य बन्छ। कतिले त चिट्ठा आदिलाई बुझ्दै बुझ्दैनन्, बाहिर पनि चिट्ठा राख्छ नि, त्यहाँ गएर पनि दास दासी बन्छन्। मनमा सम्झन्छन् ठिकै छ, दासी नै सही, चण्डालै सही। कतिपयले हिम्मत हार्नुहुन्छ अरे के। स्वर्गमा त गइन्छ नै। उनीहरूको चालचलन पनि त्यस्तो देखिन्छ। तिमीले जान्दछौ बेहदको बाबाले हामीलाई सम्झाइरहनु भएको छ। हामीलाई कसले सम्झाइरहनु भयो? बेहदको बाबाले हामीलाई सम्झाइरहनु भएको छ। यी दादाले पनि सम्झाउँछन्। कुन दादा? यी दादाले पनि सम्झाउँछन्। बाबाले यिनीद्वारा बच्चाहरूलाई पढाउनु भएको छ। शिव बाबाले ब्रह्माद्वारा हामी बच्चाहरूलाई पढाउनु भएको छ। कसैले त यति पनि बुझ्दैनन्। यहाँबाट बाहिर गयो समाप्त, क्लासमा बस्यो, बाहिर गएपछि फेरि भुल्छन् अरे। के भुल्छन्? हामीलाई कसले पढाएको छ? शिव बाबाले ब्रह्माद्वारा पढाइरहनु भएको छ। यो कुरा पनि बच्चाहरूले भुल्छन्। यहाँ बसेर पनि मानौ केही बुझ्दैनन्, बुद्धि बाहिर भड्किन्छ, ठक्कर खाइरहन्छन्।
एउटा पनि भूत निस्कदैन। हामीमा भूत छ र?
होइन।
छैन नि। भूतको त भगाइदियौँ नि हामीले त, अब त हो कि होइन? छ भने त्यसलाई भगाइहाल्ने, आउन नदिने के। कसरी आउन नदिने? बाबालाई जति हामीले याद गर्छौँ त्यति नै भूत भाग्छ, अरू कोही उपाय छैन। राँको बालेर भाग्छ र भाग्दैन नि। तर बाबाको यादको जति हामी स्मृतिमा रहन्छौँ, यादमा रहन्छौँ, त्यति नै भूत भाग्छ। बुद्धि बाहिर भट्किन्छ, ठक्कर खाइरहन्छन्, एउटा पनि भूत निस्कदैन। पढाउनेवाला को हुनुहुन्छ र भन्दछ के हैन? धनवानहरूका पनि दास दासी हुन्छन्, बन्छन् नि। अहिले पनि धनवानहरूका कति नोकर चाकर हुन्छन्, तर हामी त सतयुगमा गएर देवी देव दास दासी त बन्ने होइन नि त। हामी त के बन्ने हो? राजा बन्ने हो, हो कि होइन? राजा बन्ने हो नि बुवा, राजा बन्ने हो, दास दासी बन्ने होइन, नोकर चाकर बन्ने होइन।
राजा भन्ने राजा।
बाबालाई भन्ने, बाबा म सतयुगमा गएर पनि राजै बन्ने हो, अहिले पनि राजै छु, राजा हुनुहुन्छ नि अहिले पनि, सतयुगमा गएर पनि राजै बन्ने हो। अहिले त धनवानका कति नोकर चाकर हुन्छन्, सेवामा त एकदमै लाग्नुपर्छ है। राजा बन्नको लागि सेवामा तयार रहनु पर्यो, जहाँ पनि सेवा जरुरत छ वहाँ पुग्नु पर्यो, उमङ्ग उत्साह राख्नु पर्यो कि तब मात्र सत्ययुगमा गएर राजा बनिन्छ। तिमी बच्चाहरू शान्ति स्थापनाको लागि निमित्त बनेका छौ। हामी के बनेका छौँ? शान्ति स्थापनाको लागि निमित्त बनेका छौँ। विश्वमा सुख शान्ति स्थापना गरिरहेका छौँ नि। शान्ति छ नि यहाँ त, सबै शान्त हुनुहुन्छ।
शान्त।
हामीमा कोही क्रोध हुनु भएन, भूत हुनु भएन क्या। जति हामी क्रोधमाथि भूतमाथि विजय प्राप्त गर्छौँ त्यति नै हामी जहाँ पनि उपस्थित हुन्छौँ त्यहाँको वायुमण्डल परिवर्तन हुन्छ, त्यहाँ शान्त आनन्द आउँछ कि अरूलाई पनि। विश्वमा सुख शान्ति स्थापना गरिरहेका छौँ। यथार्थमा तिमीले जानेका छौ, हामीले श्रीमत अनुसार स्थापना गरिरहेका छौँ। यसमा कोही अशान्त हुनु पर्दैन। बाबाले यहाँ पनि धेरै यस्ता राम्रा राम्रा घरहरू देख्नुभएको छ। एउटै घरमा 6-7 बुहारीहरू सँगसँगै यति प्यारसँग मिलेर रहन्छन्, बिल्कुलै शान्ति हुन्छ। भन्दथे हामी कहाँ त स्वर्ग छ। ब्रह्मा बाबाले उस समयमा, लौकिकको समयमा पनि यस्तो परिवार जहाँ ठुलो परिवार, सङ्गठित परिवारमा शान्तिसँग बसेका परिवार पनि देख्नुभयो अरे कि, त्यस्तो पनि थियो पहिला। हामी कहाँ त स्वर्ग छ, उनीहरूले भन्थे हामी कहाँ त स्वर्ग छ। कुनै मतभेदको कुरा छैन, सबै आज्ञाकारी छन्। त्यति बेला बाबाको पनि सन्यासी बन्ने विचार थियो। दुनियाँदेखि वैराग्य हुन्थ्यो। जब बाबामा शिव बाबाको प्रवेश हुनुभन्दा अगाडि पनि बाबालाई सन्यासी बन्ने विचार आयो अरे के, दुनियाँदेखि वैराग्य हुन्थे। अहिले त यो हो बेहदको वैराग्य, कोही पनि याद नरहोस्। बेहदको वैराग्य भनेको के हो भाइजी? कोही पनि याद नरहोस्। फेरि कसरी चल्छ भन्नु होला फेरि, यहाँ त कोही याद नरहोस् न, हो कि होइन? बाबाको घरमा आएपछि यहाँ त कमसेकम बाबालाई एक टिक भएर एक लगनको साथमा बाबालाई याद गर्नु। बाहिर गएपछि त फेरि कोही न कोही याद आइहाल्छ। फेरि पनि जहाँसम्म हुन्छ बाबाको घरमा आएर 2-4 घन्टा बितायो भने 2-4 घन्टा त हाम्रो जम्मा भयो नि, हो कि होइन? जो समय अहिले बढिरहेको छ यसलाई हामीले जम्मा गर्न सक्यौँ नि। अहिले त यो हो बेहदको वैराग्य, कोही पनि याद नरहोस्। यी बाबाले त नाम पनि सबै बिर्सिन्छन्। को बाबाले? ब्रह्मा बाबाले, हैन? शिव बाबा आउनुभयो, शिव बाबाले कार्य गर्नुभयो, बाबालाई त सबै भुल्नुभयो। बच्चाहरूले भन्छन् बाबा हजुरले हामीलाई याद गर्नुहुन्छ? बच्चाहरूले के सोध्छन् बाबालाई?
ब्रह्मा बाबालाई। बाबा हामीलाई याद गर्नुहुन्छ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले त सबैलाई बिर्सनु छ, न बिर्स न याद गर। बेहदको वैराग्य हो नि, सबैलाई बिर्सिनु छ। हामी यहाँका निवासी कहाँ हो र? हामी आबु खैरेनीका निवासी हौँ क्या? होइन, कहाँ कहाँ हौँ?
माथि बाबाको।
शान्तिधामका निवासी हौँ, परमधामका निवासी हौँ। आबु खैरेनी छोडियो अब, छोडियो, यति भएपछि छोडियो पक्का। अब याद आउनु भएन है, बाबाले भन्नुभएको है। बेहद सबैलाई बिर्सनु छ, हामी यहाँका निवासी कहाँ हौँ र? बाबा आउनुभएको छ हामीलाई स्वर्गको वर्षा दिन। बेहदका बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी विश्वको मालिक बन्छौ। त्यो ब्याज सम्झाउनको लागि धेरै यो ब्याज सम्झाउनको लागि धेरै राम्रो छ। विश्वको मालिक बन्ने हामी के हौँ? यो हाम्रो ब्याज अरे के, सामाको ब्याज हुन्छ नि। त हामीले बाबालाई जति याद गर्छौँ हाम्रो ब्याज पनि बढ्दै जान्छ। कसैले माग्यो भने भन, बुझेर मात्र लिनुहोला, लिनुहोस्। यस ब्याजलाई बुझेपछि हामीलाई विश्वको बादशाही प्राप्त हुन्छ। कुन ब्याज रहेछ यो? हामी जब बाबाको घरमा आउँछौँ, ज्ञान सुन्छौँ नि, यो हाम्रो ज्ञान सुनेपछि हाम्रो ब्याज कमाइ भइरहेको छ, भइरहेको छैन? हाम्रो कमाइ भइरहेको छ। ब्याज जति ब्याज बढ्छ त्यति खुसी हुन्छ नि ब्याङ्कमा, हो कि होइन? त हाम्रो पनि त कमाइ भइरहेको छ सत्युगमा। सत्युगमा गएर हामी देवी देवता बन्दैछौँ। यस ब्याजलाई बुझेपछि हामीलाई विश्वको बादशाही प्राप्त हुन सक्छ। शिवबाबाले यी ब्रह्माद्वारा आज्ञा गर्नुहुन्छ, मलाई याद गर्यो भने तिमी यो बन्नेछौ। शिवबाबाले भन्नुभयो ब्रह्माद्वारा, मलाई याद गर्यो भने, शिवबाबालाई याद गर्यो भने के बन्दछौ? विश्वको मालिक बन्दछौ। गीतावाला जो हुन्छन् उनीहरूले यो कुरा राम्ररी बुझ्छन्। जो देवता धर्मका हुन्छन्, कसै कसैले प्रश्न सोध्छन्, देवताहरू किन गिर्छन्? अरे यो चक्र घुमिरहन्छ, पुनर्जन्म लिँदै लिँदै तल त उत्रिनु पर्छ नै, चक्र त घुम्नु नै छ। दिन रात जन्म मृत्यु यो त चक्र त घुम्नु नै छ। हामीले सेवा गर्न किन सक्दैनौँ? यो भाव अवश्य हरेकको दिलमा आउँछ। हामीले किन यति सेवा गर्न सक्दैनौँ? यो भाव अवश्य हरेकको दिलमा आउँछ। अवश्य पनि म भित्र कुनै कमी रहेको होला। मायाको भूतले नाकमा समातेको छ, हो? मायाको भूतले समातेको छ, बाबाले त भनिदिनु भयो। अब हामीले के गर्नु पर्यो? भूतलाई भगाउनु पर्यो। अब तिमी बच्चाले जान्दछौ, हामी अब घर जानु छ। कताको घर जाने हो? माथि घर जाने हो है, यहाँको घर होइन। यहाँ त केही दिनको लागि हो, त्यसपछि जानु त एउटै घरमा छ। हामी अब घर जानु छ अनि नयाँ दुनियाँमा आएर राज्य गर्छौँ। तिमी त यात्री हौ नि, हामी को हौँ? यात्री हौँ। दूर देशबाट यहाँ आएर पाठ खेल्छौँ। हामी वहाँ टाढा टाढा घरबाट तल आएर अहिले हामी पाठ खेल्दैछौँ, खेला खेल्दैछौँ, यात्रा गर्दैछौँ। अहिले तिम्रो बुद्धिमा छ हामी अमरलोक जानु छ, यो मृत्युलोक समाप्त हुनु छ। बाबाले त धेरै सम्झाउनुहुन्छ होइन? बाबाले कति सम्झाइराख्नु भएको छ। राम्रोसँग धारण गर्नु छ, धारणा पनि राम्रोसँग गर्नु पर्यो। यसलाई फेरि उग्राइरहनु पर्छ। जसरी गाईले चारा खाएपछि कसरी मुखमा ल्याएर त्यसलाई उगारिराखेको हुन्छ नि, त्यसरी नै अहिले हामी के बनेका छौँ? गाई, ज्ञान घाँस खाइरहेछौँ नि। बाबाले कसरी सेवा गर्नु पर्यो सबै कुरा बताउनु भएको छ। दिनभरि हामीले यही चिन्तन गर्ने, अब कसरी सेवा गर्ने त, कहाँ गएर सेवा गर्ने, त्यसको बारेमा चिन्तन गर्ने। यसलाई फेरि उग्राइरहनु पर्छ। यो पनि बाबाले सम्झाउनु भएको छ। कर्मभोगको बिमारी निस्कन्छ।
हामीलाई जति पनि बिमारी हुन्छ त्यो के हो? हाम्रै कर्म भोग रहेछ। कसैले दिएको हो र? होइन, आफैले कमाएको हो कि। अब त्यो फेरि बार बार बाहिर आउँछ। कर्मभोग जति पनि कमाएका रहेछौँ हामीले अघिल्लो जन्ममा, त्यो सबै कुरा बाहिर आउँछ। अब सबैले आउँछ। त्यसैले कमाएको त अब खानु पर्यो नि। कर्मभोगको बिमारी निस्कन्छ, मायाले सताउँछ, तर अल्मलिनु हुँदैन। अलिकति केही भयो भने अल्मलिन्छन्। बिमारी भएको बेला मानिसहरूले झन् भगवान्लाई धेरै याद गर्छन्। हो बाबा, कति याद आयो बिमारीमा? धेरै याद आयो है। हामीले पनि मधुबनमा कोरोनाको टाइममा खुब याद गर्थ्यौँ। सेवा केही थिएन, सेवा बन्द थियो। त्यसपछि अनि खाना बनाऊ, सब्जी काट, भाँडा धुलाई गर, पोछा लगाऊ, सबै काम गर्नु पर्थ्यो कि। अलराउन्डर बाबाले बनाइदिनु भएको थियो। तर बाबाले सेफ पनि राख्नुभयो। हामीहरू त्यहाँ 500 जना थियौँ, 500 जनामा 250 जना त क्वारेन्टाइनमै हुनुहुन्थ्यो, 250 जना मात्रै बचेका थियौँ भित्र। अनि गरम पानी पिउने, हल्दी पानी, हल्दी दुध पिउने, सबै गरेर अनि आफूलाई सम्हालियो। सेवामा बाबाले लगाउनु भयो। र त्यस्तो समय त्यो त एउटा रिहर्सल हो, अगाडि त अझै पनि के के आउँछ के के आउँछ त्यो त समयले बताउला। त्यसको लागि आफ्नो मनस्थितिलाई शक्तिशाली बनाएर राख्ने। मन ठिक भयो भने तन पनि ठिक हुन्छ। बिमारी भएको बेला मानिसले झन् भगवान्लाई धेरै याद गर्छन्। हामी त्यो बेलामा रातभर बाबाको कमरा खुल्ला हुन्थ्यो, जति गर्ने रातभरि योग गर, दिनमा सेवा गर, राति योग गर, कति कमाइ हुन्छ। बङ्गालमा कोही धेरै बिमारी भयो भने उसलाई भन्छन् राम राम भन, राम राम भन भनेर डुबाउँछन् अरे के। हेर्छन् अब मर्ने अवस्था छ भनेर गङ्गामा लिएर जान्छन् र हरि बोल हरि बोल भन्छन्। फेरि त्यसलाई ल्याएर जलाउन के आवश्यक छ भन्नुहुन्छ बाबाले। गङ्गामा बगाइदेऊ न, हरि बोल हरि बोल भनेर नमरेकोलाई नि लगेर मर्ने बेला भएपछि त्यस्तो सिस्टम छ कि गङ्गामा बगाइदेऊ न भन्नुहुन्छ। कछुवा माछा आदिको शिकार हुन्छ, काममा आउँछ अरे। पार्सीहरूले बगाइदिन्छन्, पार्सी जो जात हुन्छ तिनीहरूले बगाइदिन्छन्। त्यसैले हड्डीको पनि काम आउँछ। बाबा भन्नुहुन्छ तिमीले अरू सबै कुरा बिर्सेर मलाई याद गर। जति पनि बाबा कहानी कथा सुनाउनुहुन्छ नि, त्यो सबै कुरा सबै फेरि भुलेर बाबालाई नै याद गर्ने थियो। दुनियाँको सबै कुरा भुल्नु पर्यो र बाबालाई याद गर्नु पर्यो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार, बन्धन मुक्त बनेर विश्वको सेवा गर्नु छ। नमस्ते त गर्नुभयो, अब बाबाले के भन्नुहुन्छ सुन्नु होला है त। बन्धन मुक्त बनेर विश्वको सेवा गर्नु छ, नसाले सम्झाउनु छ। हामीलाई रुहानी बाबाले पढाइरहनु भएको छ, हामी रुहानी सेवामा छौँ, ईश्वरीय सेवाको उमङ्ग आइरहोस्। वरदान दिनुभएको छ, ईश्वरीय सेवाको सदैव उमङ्ग आइरहोस्। कर्मभोगको बिमारी वा मायाको तुफानमा अल्मलिनु वा हैरान हुनु छैन, हैन। कर्मभोग आउँछ जान्छ र मायाको तुफान पनि आउँछ जान्छ, त्यसमा अल्मलिनु पर्ने आवश्यकता छैन भन्नुहुन्छ है। बाबाले जुन ज्ञान दिइरहनु भएको छ त्यसलाई उगार्दै बाबाको यादमा हर्षित रहनु छ। आज बाबाले मुरलीमा जति पनि बताउनु भयो यो सबै कुरालाई याद गरेर बाबाको यादमा हर्षित रहनु छ। वरदान, निराकार र साकार दुवै रूपको यादगारलाई विधिपूर्वक मनाउने श्रेष्ठ आत्मा भव। निराकार र साकार दुवै रूपको जुन यादगार छ है भक्तिमा, कुन यादगार होला? निराकार र साकार दुवै रूपको यादगारलाई विधिपूर्वक मनाउने श्रेष्ठ आत्मा भव। अहिले कुन समय चलिरहेको छ? सङ्गम युग, लक्ष्मी पूजा, अरू ल भन्नु भन्नु भन्नु, कुन समय चले अहिले? आजको दिन कुन दिन हो? लक्ष्मी पूजा, दीपावली भनिन्छ नि। त्यो दीपावलीको अर्थ के हो बाबाले बताउनुहुन्छ है त। दीपावली अविनाशी अनेक बलेका दीपकहरूको यादगार हो। तपाईँहरू सबै आत्मारूपी दीपक हो नि, त हामी आत्मारूपी दीपक सधैँ जलिरहेका छौँ, त्यसैको यादगार हो दीपावली। तिमी चम्किला आत्माहरू दीपकका ज्योति जस्तै देखिन्छौ। बाबाले माथि बसेर हेर्नुभएको छ है, हामी चम्किला आत्माहरू दीपकको ज्योति जस्तै देखिन्छौ भन्नुहुन्छ बाबाले। त्यसैले चम्किला आत्माहरू दिव्य ज्योतिको यादगार स्थूल दीपकको ज्योतमा देखाइएको छ। त्यसैले एकातर्फ निराकारी आत्माको रूपको यादगार हो, अर्कोतर्फ एकातर्फ निराकारी आत्मा रूपको यादगार हो दीपावली। अर्कोतर्फ तिम्रै भविष्य साकार दिव्य स्वरूप लक्ष्मीको रूपमा यादगार छ। फेरि भविष्यमा गएर हामी के बन्ने? लक्ष्मीनारायण बन्ने हो नि कि रामसीता बन्ने? पक्का? हात उठाउनु त, बाबाले हेर्नुहुन्छ को को लक्ष्मीनारायण बन्ने? उठाउनु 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 उठाउनु, सबै बन्ने लक्ष्मीनारायण। ल ल ल ल, तपाईँ ल, लक्ष्य त्यही छ, लक्ष्य अनुसार चल्नु पर्यो है। अर्कोतर्फ तिम्रै भविष्य साकार दिव्य स्वरूप लक्ष्मीको रूपमा यादगार हो। यही दीपमालाले देव पद प्राप्त गर्दछ। त्यसैले तिमी श्रेष्ठ आत्माहरूले आफ्नो यादगार स्वयं नै मनाइरहेका छौ। अनि हामी नै गएर लक्ष्मीनारायण बन्ने हो, हाम्रै आत्माको ज्योति हामीले जगाइरहेका छौँ, त्यसैको यादगार रहेछ दीपावली। पहिला त थाहा थिएन होइन, तर बाबाले आएर सम्झाउनु भयो, अब तिमी श्रेष्ठ आत्माले आफ्नो यादगार मनाइरहेका छौ भनेर भन्नुभएको छ। आजको स्लोगनमा छ, नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर्नको लागि आफ्नो शुभ भावना शुभ र बेहदको बनाऊ। नेगेटिभलाई हामीले पोजिटिभमा परिवर्तन गर्नु छ नि, जति पनि देखिन्छ चल्दा फिर्दा होइन, आजकल त अनेक कुराबाट नेगेटिभहरू मात्रै फैलिरहेको हुन्छ, त्यसलाई पोजिटिभ बनाउनको लागि आफ्नो शुभ भावनालाई, आफ्नो भावनालाई शुभ र बेहदको बनाऊ। जति हामी बेहद शुभ भावनामा रहन्छौँ त्यति नै नेगेटिभबाट मुक्त हुन सक्छौँ। बाबाले भन्दै हुनुहुन्थ्यो, मिठे बच्चे, खोइ त जी बाबा भनेको खोइ, बाबालाई त रेस्पोन्स दिनु पऱ्यो नि, हो कि होइन? मिठे बच्चे आदेश देऊ, हे भूतहरू तिमीहरू मेरो पासमा आउन सक्दैनौ। भूतहरूलाई आदेश देऊ, तिमीले यसरी तर्सायो भने ती भाग्छन्। प्रश्नमा सोध्दै हुनुहुन्थ्यो, ईश्वरीय नशामा रहने बच्चाहरूको जीवनको शोभा के हो? उत्तरमा, सेवा नै उनीहरूको जीवनको शोभा हो। जब नशा छ, हामीलाई ईश्वरीय चिट्टा परेको छ, त्यसैले सेवाको शौक हुनुपर्छ। तर तीर तब लाग्छ जब भित्र कुनै भूत हुँदैन। शिवबाबाको बच्चा कहलाउने हकदार को हुनुहुन्छ? उत्तरमा बाबाले भन्नुभयो, जसलाई निश्चय छ भगवान हाम्रो पिता हुनुहुन्छ, हामी यस्ता सर्वोच्च पिताका सन्तान हौँ। यस्तो नशामा रहने लायक बच्चा नै शिवबाबाको बच्चा कहलाउने हकदार हुन्छन्। यदि चरित्र ठिक छैन, चालचलन सभ्य छैन भने शिवबाबाको सन्तान कहलाउन मिल्दैन। ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आजको विशेष शुभ दीपावलीको शुभ अवसरमा माउन्ट आबु बाबाको बेहद घर मधुबनदेखि आबु खैरेनी बाबाको सानो घर हाम्रा आदरणीय दाजु आउनुभएको छ। उहाँलाई हामी सबैले करतल ध्वनिका साथ स्वागत गर्दछौँ। स्वागत छ, स्वागत छ, स्वागत। आजको विशेष शुभ दीपावली, दीपराज शिव बाबा, हामी आत्मा ज्योति दीपकहरू। हरेक वर्ष हिन्दू संस्कृति अनुसार धेरै चाडपर्वहरू हामीले मनाउने गर्छौँ। त्यसमध्ये आजको दीपावलीको दिन हो र बाबाले दिएको शिक्षा अनुसार श्री बाबा सधैँभरि हामीलाई सम्झाउनुहुन्छ कि तिमी आत्मा ज्योति हैन जागृत अवस्थामा एक दीपकको तरह जलिराख, आफूलाई निरन्तर आत्मा अनुभूति गरिराख, तब हामी भित्रबाट प्रकाशित हुन्छौँ। जसरी उज्यालोको समयमा ठिक बेठिक, राम्रो नराम्रो सबै कुरा छुट्याउन सकिन्छ, अँध्यारोको समयमा हामीले बाटो पनि देख्दैनौँ, राम्रो हो कि नराम्रो भनेर छुट्याउन पनि सक्दैनौँ। त्यस्तै कलियुगमा हामी थियौँ अन्धकारको समयमा, जति बेला आत्माको अनुभूति थिएन। त्यसैले हैन त्यो अज्ञानताको समयमा ठिक के हो, बेठिक के हो, सत्य के हो, असत्य के हो राम्रोसँग छुट्याउन सक्दैनथ्यौँ। जब श्री बाबाले हामीलाई आन्तरिक प्रकाश प्रज्वलित गर्न सिकाउनु भयो, तब हामीलाई सत्य असत्यको सत्य पहिचान भयो। आज विशेष दिन धनकी देवी लक्ष्मीलाई आह्वान गर्ने आजको शुभ दिन हो। श्री बाबाले हामीलाई भन्नुहुन्छ, तिमी ज्ञानका धनहरूले, ज्ञानका अनमोल रत्नहरूले भरपुर बना। हैन, अब संसारको हिसाबले हैन मानिसले आर्थिक अवस्था ठिक होस्, धेरै धन दौलत कमाउन सकौँ भनेर आज विधिवत रूपबाट लक्ष्मीलाई आह्वान गरिन्छ। त लक्ष्मीलाई आह्वान गर्नुभन्दा पहिला घरको कुनाको सरसफाइ गरिन्छ। घर जताततै हैन कुना काप्चा भित्र बाहिर सबै ठाउँमा सफा गरेर विधिवत रूपबाट लक्ष्मीजीलाई आज के गरिन्छ, आह्वान गरिन्छ। अवश्य बाबा भन्नुहुन्छ, तिमी चैतन्य स्वरूपमा देवी देवता बन्नको लागि सतयुगमा गएर आफै देवकुलमा जन्म लिनको लागि आन्तरिक मनभित्र रहेका सबै विकारहरूलाई के गर, सफा गर। आज पनि बाबाले मुरलीमा के भन्नुभयो हैन, तिमीले भूतहरूलाई भगाऊ। जति पनि भित्र अशुद्धि छ, मनमा, बुद्धिमा, संस्कारमा जति पनि नराम्रापनाहरू छन्, विकारहरू छन्, अशुद्धिहरू छन्, त्यसलाई ज्ञान योगको प्रकाशले भगाऊ। आज लक्ष्मी पूजाको दिन विशेष गरेर व्यापारीहरूले खाता परिवर्तन गर्दछन्। त बाबुले हामीलाई सङ्गम युगमा कर्मको खाताको विषयमा सम्झाउनुहुन्छ। तिमीले द्वापर युगदेखि कलयुगसम्म जति पनि विकर्महरू गर्यौ, ती सबै विकर्मलाई अब परिवर्तन गर्नेको समय यही सङ्गम युग हो। त्यो परिवर्तन गर्नको लागि परम ज्योति परमात्मासँग आफ्नो आत्मा ज्योतिको सम्बन्ध निरन्तर जोडिराख। हैन, आजको यस विशेष दिन ब्राह्मण जो हामी सङ्गम युगी बाबाका विशेष बच्चाहरू ब्राह्मणहरू छौँ, हाम्रो लागि हरेक पर्व अध्यात्मले भरिएको, वास्तविक रहस्यले भरिएको हुन्छ। र आजको दिनमा मूल बत्ती, मूल दीपक प्रज्वलित गरिन्छ। त्यसपछि अन्य सबै दीपहरूको जो माला हुन्छ, अन्य सबै दीपहरूलाई एक एक गरी बालिन्छ। यो थियो आत्मज्योतिको व्याख्या हैन या महत्त्व। तर समय सँगसँगै परिवर्तन हुँदै हुँदै जाँदा के भयो त, आज बाबाले हिजो पनि वरदानमा भन्नुभएको थियो, मनोरञ्जन मात्रै भयो, वास्तविकता हरायो। केही समय पहिला भक्तिमा पनि हैन विधि हुन्थ्यो, त्यहाँ त्याग हुन्थ्यो, विश्वास हुन्थ्यो, भावना हुन्थ्यो, श्रद्धा हुन्थ्यो। आज त्यो सबै हराएर के भएछ त हैन, हामीले बिजुलीको बल्बहरू बाल्दछौँ हैन, कसको घरमा कति धेरै बालेछ भनेर हेर्दछौँ अनि त्यही रमाउँछौँ हैन त। वास्तवमा हैन भावना, श्रद्धा, आस्थाले जो भक्ति गरिन्थ्यो त्यो पनि हरायो। आत्मा आन्तरिक रूपबाट जगाउने ज्योति हो भन्ने त छँदै छैन।
त्यो महसुसता त थिएन नै पहिला पनि, तर जो भक्तिको विश्वास हो त्यो पनि हराएर आज बनावटी मात्रै हैन भएको छ। र यस्तो समयमा शिव बाबाले हामीलाई गुप्त तरिकाले आन्तरिक धनहरूलाई सङ्ग्रह गर्न, दिव्य गुण अनि दिव्य ऊर्जाहरूलाई जगाउन हैन निरन्तर आत्मा प्रज्वलित गरिराख भन्दै हामीलाई कति गहिरो अर्थमा सम्झाउनुहुन्छ। र सम्पूर्ण बाबाका विशेष रत्नहरू, ब्राह्मण बच्चाहरू जो यहाँ हुनुहुन्छ, जो देश विदेशमा हुनुहुन्छ, जो अनलाइनको मार्फत हैन क्लासमा जुट्नु भएको छ, उहाँहरू सबैलाई आजको विशेष शुभ दीपावलीको अवसरमा आत्मा ज्योतिलाई निरन्तर जागृत गरिरहने र आत्मा अनुभूतिको साथ अतीन्द्रिय सुखको अनुभव गर्नुहुनेछ भन्ने शुभकामना र शुभभावना हामी व्यक्त गर्दछौँ, स्वीकार्नुहोस्। र दीपावलीको पर्व सँगसँगै भाइ टीकाको पनि हाम्रो विशेष नेपालमा हैन अझ धेरै मूल्य बोकेको छ। र भाइटिकाको दिनमा पनि हामी निधारमा सबैभन्दा पहिला सेतो रङ्गको हैन लगाउँदछौँ, सेतो रङ्गमाथि अन्य रङ्गहरू लगाउँदछौँ। त्यसको पनि ओरिजिनल अर्थ के थियो? आत्माका साथ सद्गुणहरू, आत्माका साथ ओरिजिनल गुणहरू, जसलाई हामीले आत्मा अनुभूतिबाट नै जगाउन सक्दछौँ। र त्यो आत्मिक दृष्टि, आत्मिक भावना, आत्मिक हैन जति पनि हाम्रो सोचहरू छन् त्यसलाई वृद्धि गर्नेको पनि शुभकामना दिन्छौँ। र भाइटिका साथसाथै हैन आजको शुभ दीपावलीको सम्पूर्णमा धेरै धेरै शुभकामना छ, शुभकामना छ, शुभकामना छ।